हेलो अनि नमस्ते, welcome back फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya, फेरि पनि अर्को भिडियोको साथ फेरि पनि उपस्थित भइसकेको छु साथीहरू। I hope हजुर एकदमै एकदमै सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु साथीहरू।
सो हामी चाहिँ अहिले कलङ्की पुग्नु लाग्यो, होइन कलङ्की होइन बल्खु पुग्नु लाग्यो। ओ गाई चाहिँ यहाँनिर चाहिँ एक्सिडेन्ट भएछ है, खतरा एक्सिडेन्ट भएछ। भनेको बरु बिस्तारै जाने, आरामले जाने क्या है, किन हतार गर्नु? फोन गर्छ, मलाई कराउँछ त यता म यता कराउँछ। सो हामी चाहिँ चन्द्रगिरी, हामी चाहिँ हिँडेको चितलाङ आइपुग्यो चन्द्रगिरीको केबल कारको स्टेसन। अब कता जाने हो थाहा छैन रे। काठमाडौँको भ्यू ए छाना मात्रै देख्दो रहेछ। मामाका यो गाडीले धुवाँ फ्यालेर यस्तो छैन के भन्नु र। रूपमा हामी सबैजना औडे औडे परेर भौडे भयो। ए बाउ तिमीलाई उ लाग्ने भयो, धेरै चुरोट नखाउ त क्यान्सर लाग्ने भयो। लास्ट धुवाँ उडाउँदैछ याद छ्या। अगाडि हिँड्दाखेरि चाहिँ यस्तो पऱ्यो भने चाहिँ लास्टै गाह्रो हुन्छ भनेको। कुल डाउन होने का रे बाबा, ज्यादा रिसाने का नै रे। आउँदै हुनुहुन्छ पछाडि। होइन क्या, हामी चाहिँ ग्रुपमा गएको सिधै केबल कारतिर चितलाङ हिँडेको, केबल कारको टिकट काट्नेतिर पुगेको थियो। सो फेरि फर्केर हामी चाहिँ आयो चितलाङ जाने बाटोमा। अरे उहाँ गएर होटलमा पैसा पुगेन भन्छ अनि कटोरा लिएर बस्नु पर्ला बाबा भनेर पैसा नपुगेर। सो गाइस केबल कार, हेलो cable कारमा चढ्नु भएको यात्रुजनहरू। अब बन्ने जेनजीको सरकारलाई के भन्न चाहन्छु भने नेपालहरूको बाटो चाहिँ राम्रो राम्रो बनाउनु पर्यो, साह्रै भएन यस्तो।
फर्केर
राजधानीको बाटो यस्तो हुन्छ। भरे फर्किने बेला चाहिँ
अर्को बाटो आउँछु, यो बाटो सक्दिनँ।
फर्किने बेला नि के गर्ने भन्दाखेरि ट्रकमा स्कुटर हालेर आउने।
अन्त पैसा चाहिँ हजुरबाउले दिन्छ
यसो तानेन भयो जस्तो छ स्कुटरले।
जानेन हो।
खतरा हात तर्दछ क्या यसले मुनाले। त्यो अङ्कलहरू त नि धुलो आएर यता आएको क्या भन्दो रहेछ। ए आँखा तर्ने मान्छेको हाम्रो मुना डन।
काम पक्रेँ नि गाइस, म आउँदिनँ भनेर, तर के गर्नु अब
ए के गर्नु भाइ राजाले ल्याएपछि रिसाउनु भएन।
उसले भनेको बाटो बरु बेटर देन
अँ भरे बरु भोलि फर्किँदा कुलेखानीको बाटो फर्किनुपर्छ।
होइन।
जिन्दगी में इतना पैसा कमाना है, इतना पैसा कमाना है कि दूसरे जन्म पता नहीं। भरे खाम्जा ही खाम्जा।
ए भगवान्,
जङ्गल चाहिँ खतरा हो क्या। ओ बाटो पनि त बरु योभन्दा राम्रो गाउँको बाटो होला। आउनेहरू चाहिँ यो बाटो चाहिँ नआउनु ए, यस्तो घचर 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 भन्ने जस्तो। यो गाइस हेर्नु, यो चन्द्रगिरीको यो के अरे चितलाङ जाने बाटो
गाइस यो बाटो हेर्नु सक्नुहुन्छ तपाईँहरू। यस्तो म योभन्दा कति 4 महिना अगाडि आएको थिएँ अनि 4 महिना अगाडि आउँदा के भनेको थियो भने यहाँको मान्छेहरूले अब 4-5 महिनामा बाटो बनाइसक्छ भन्दा स्टिल यस्तो छ। अनि कसरी आउने यस्तो बाटो चाहिँ?
उडेर कुखुराको पखाना लाएर फेरि रे।
यो त अब
काठमाडौँको भ्यू चाहिँ खतरा देख्दो रहेछ यहाँबाट गाइस। बाटो अफ छ। यो चितलाङ कि चितलाङ भनेर ऊ भाइरल गराउँछ कि टिकटकभरि चितलाङ चितलाङ। बाटो चाहिँ हेर गए गुज्रेको गाउँको भन्दा।
किन गरेको छैनस् तैँले?
यो ब्याग पनि उयो ब्याग स्कुटीमा हाल्नु।
अँ कुन्ताको यहाँनिर 80 र 90 भयो।
लु उकालोमा ले ब्याग सोने। सो गाइस यो चितलाङ चाहिँ नआउनु होला हौ, यो चितलाङ कि चितलाङ भनेर भाइरल गराए बाटो हेर्दाखेरि आमामा के हो यस्तो बाटो। ओहो हो, कहिले बन्नु यो बाटो? चितलाङ आउनुहुन्छ भने चाहिँ सकभर गाडीमै आउनु होला, यो आफ्नो साधन छ भनेर स्कुटर बाइकमा आयो भने चाहिँ गाह्रो हुँदो रहेछ। बाटो देख्दा त नयाँ पनि एक दिन थोत्रे होला जस्तो छ बाइक र स्कुटर, एक दिन थोत्रे हुने खालको बाटो रहेछ। तर गाउँको बाटो योभन्दा पनि राम्रो छ यो बाटो। My God मासाले तिमीहरू जहिले जाने जाने ज्याकेट 10 किलो हुन्छ, यत्रो झोला भरिन्छ एउटा ज्याकेटले। यो घुम्न जाने ऊ गर्ने चाहिँ गाइज गर्मी। ओ बाइक आयो खतरा पछाडिबाट। अङ्कलजीको क्रस फायर रहेछ नि त, त्यही भएर उडाएको रहेछ। सावधान हजुर, दुर्घटनाग्रस्तित क्षेत्र छ, बिस्तारै बाइक कुदाउनु होला भन्न चाहन्छु म। बाँकीको एउटा डोरी कताको बाटो चाहिँ यस्तो छ, खतरा ए खतरा, नेपालको बाटो खतरा। सो यो बाटोमा आउँदाखेरि चाहिँ कमसेकम तपाईँहरू गाडीमा आउनु त गर्नु होला। बाटो यस्तो छ कि तपाईँको नयाँ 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 साधन पनि एक दिनले पुरानो थोत्रो सेकेन्ड ह्यान्ड।
दिमाग हल्लिन्छ हो।
दिमाग हल्लिन्छ, मुटु हल्लिन्छ, दिमाग हल्लिन्छ, भुँडीभित्रको आन्द्रा भुँडी सबै हल्लिन्छ। तर भ्यू चाहिँ खतरा देख्ने रहेछ है काठमाडौँको। मान्छेहरू चितलाङ पुगेर पितलाङ गरेर फर्किसक्यो। हामी यो चितलाङको बाटो ल्याउँदै पितलाङ होला जस्तो छ। ओहो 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 खतरा। म झरौँ यसलाई झन्डै स्कुटर तलतिर नलगेको बाटो के हो क्या यस्तो? स्कुटरले तानेन तानेन। ढकाल ढकाल ढकाल। बाटो खतरा। छ्या मेरो लुगाको कति। हम कब चितलाङ नहीं आएंगे अब। बाटो ऐसा आयो कि चितलाङ हम कब नहीं आएंगे, बाटो नबन्जेलसम्म। बाटो एकदम चकाचक, ठेलाठेल स्कुटर। बाटो खतरा रहेछ भनेपछि। सो बाटो एकदम राम्रो राम्रो, ब्रान्ड न्यू। सबै स्कुटर धकालिरहेछ। म स्यास्या गरेर हिँडिरह। म नि अब लाउरे भिडियो गरेँ क्या, घर कोही उठ्यो त्यो गर्दा। मङ्गलम भगवान् विष्णु मङ्गलम। ग्रुपमा यस्तो चाहिँ हुनुपर्छ है हौसले टोटली। तर जे होस् गङ्गा आएन त्यही पिर लागिरहेछ। गङ्गा नआएर अरू त ठिकै छ, रमाइलो हुने रहेछ। जे होस् फर्स्ट टाइम हो म यसरी साथीहरूसँग यस्तो लामो हिँडेको स्कुटरमा घुम्नलाई। खतरा खतरा दाजुले उडायो उडायो। हो बाटोबाट यतिको भइदियो नि त हुन्थ्यो नि है।
अँ के
आमामामा धुलै धुलो भगवान् नेपालको बाटो।
अहिले त डेन्जर जोन त आउनै बाँकी छैन त अहिले।
अँ भने
पिर लागेर बाटो हेरेर किन आएको जस्तो बाटो लाग्यो।
यो टिकटकभरि चितलाङ भनेर भाइरल गर्नु होला, म टिपेर पछार्छु अब भेटायो भने। हजुर नयाँ नयाँ गाडी कस्तो भइरहेको छ? तेरो कपाल सबै सेतै हुने भएको। गाडी खतरा भएछ। चितलाङ आएको चितलाङले गर्नु गऱ्यो, चितलाङले पितलाङ बनाइदियो।
सो गाइज मेरो अनुहार देख्न सक्नु भइसक्यो तपाईँहरूले, कस्तो भइसक्यो मेरो अनुहार।
पाउडर लगा, पाउडर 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 छ जतिको।
बिजोक्स भयो स्कुटरको साथीहरू, कपाल सुकेको पनि छैन हौ मेरो चाहिँ फेरि।
ल गयो, उडायो भाइले उडायो।
सो साथीहरू हाम्रो चाहिँ लास्ट बिजोक भयो स्कुटरले गर्दाखेरि, मेरो होइन साथीको चाहिँ अलिकति पिकअपै लिएन हो। अन्त यस्तो बिजोक भइरहेको छ, कस्तो भइरहेछ त साथीहरू, यस्तो घन भन्नुहोस् त यहाँ।
अब यो डाँडामा लररम फुले भएको नि
मलाई त एकदम के अरे रमाइलो लागिरहेछ।
तर के लाग्यो भनेदेखि नि कहिले साथीहरूसँग आएको यसरी आउँदा एकदम धेरै रमाइलो चाहिँ भयो है।
रमाइलो त भयो, अनि कतिखेर पुगिन्छ, भोलि फर्किनुपर्छ यतिखेर, अन्त खलात्तै।
भोलि त फर्किने भयो, 6 बजीतिर मात्रै हिँड्ने सक्दैन।
फर्किनु त भोलि फर्किँदा त मलाई फेरि यस्तो।
केही छैन, मेरो घरमा रुम खाली छ, आउँदा हुन्छ।
मेरो यो के हो हालत?
यहाँ हेर मेरो जुत्ता झन् हाम्रो
अझ सेतो लगा न सेतो।
कति टाइम लाग्छ, कति पुग्छ?
यो डाँडा निस्केपछि पुग्छ।
डाँडा निस्क्यो अब एक घन्टा होला स्कुटरको हालत।
र साथीहरू अब चाहिँ फेरि हिँड्नुपर्छ यहाँबाट। म चाहिँ मेरो साथीलाई दिन्छु क्यामेरा चाहिँ। अब
ल म क्यामेराम्यान। सो हामी चाहिँ अब चितलाङ त चितलाङ कुन खालको चितलाङ हुने भयो अब। सो हामी चाहिँ हिँडिरहेछौँ, तलतिर दुई तिनजना बाँध्दैछ पालै पालो। बाटो खत।
हामी चाहिँ डाँडामा आइपुगिसकेको छौँ होइन। अनि पनि के भन्छ नि, यहाँ चाहिँ यस्तो डेन्जर शीत परिरहेको छ। यसको स्कुटरले तान्ने छोड्यो।
आँखा सुन्निएको छ क्या।
गल्ती हो गया, माफ गरिदिन्छु।
हेलो हेलो साहब, थोड़ा सा गल्ती हो गया।
म त माथि गएर बस्छु।
मजा आइरहेछ, जाऊ जाऊ तिमीहरू।
ल ल
भाइ नजाऊ न, म त लास्टै जाडो भयो गाइस।
जान ल, यो मेरो पन्जा लान।
बाटो कसरी काट्ने हो नि?
म त तिमीहरू बाजेको
कोही कोही चाहिँ गाइस फेरि सिरियसमा नबाज न भन्छ एउटा कुरा।
होइन, मलाई साह्रो अघिदेखि मलाई झर्को लागिरहेछ घरदेखि नै।
ल सत्य झर्को नगर्ने।
ए
ए नमस्ते।
अनि यहीँबाट रिटर्न ब्याक हुन्छ नि फेरि।
ए म चाहिँ उतैबाट फर्किनै यो बाटो चाहिँ म आउँदिनँ, तिमीहरू जान्छौ नि जाऊ।
लु त जा मामा।
बिच बाटोमा यस्तो भन्छन् मलाई
ओइ सक्छु त माथि गएर
झन् यहाँ त बिहानै आयो भने के होला हालत?
यस्तोमा नचढ्ने रहेछ गाडी पनि।
सल्लाह कुन चाहिँले हेरेको रहेछ बाटो? तँ दुइटा दाजुभाइ दिदी बहिनी त हो नि, दाजुभाइ।
दिदी बहिनी
नबाज न यार, छ्या कोही हिँड त कोही नबाजिकन हिँड न यार।
त्यत्रो वार्निङ दिइसकेँ यार, बाटो राम्रो छैन भन्दा पनि फेर्दैन। त्यस्तै हो, दिदीको कुरा पत्ताएन भने। हेरौँ अब चिप्लो बाटो चाहिँ कट्यो होइन, फेरि अब यो धुलो बाटो आयौँ हामी। तातेको छ
फोटो खिच्न।
गाइस, के हुँदैछ, रमाइलो हुँदैछ।
होइन एडभेन्चर भयो यार, बबाल मजा आयो।
सो साथीहरू, अनि अर्को कुरा चाहिँ के भने नि, मलाई चाहिँ यति धेरै सुस्ताउँदैछ, मलाई गर्न सकेको छुइनँ। कहाँ गरौँ न यस्तो ठाउँमा?
यहीँ घर
त्यहाँ फोटो नि खिच्न पाएन यार।
आइज नि।
पर्दैन साला, यहाँ बत्ती छ देखेन त, चितलाङमा खिच डाँडा र पाखामा
अनि यस्तो हुनु पऱ्यो नि, तर भोलि बिहान हुन्छ होला है।
फर्किँदा यो बाटो आइँदैन है साथी।
होइन माथि नै क्या।
अँ यो बाटो चाहिँ नआउने गाइस, मलाई टाउको भयो। बाबासँग आउँदाखेरि त अलिक डेन्जर नै छ क्या अझै, त्यो टर्निङमा पनि लिन नसक्ने क्या मुना। यस्तो यस्तो थियो। कति चिप्लिँदैछ मान्छेहरू, कति लड्दैछ, कतिको ब्रेक भाँचिसक्यो गाइस। धन्नले हामीलाई चाहिँ भगवान्ले साथ दिएर गइ चाहिँ रहेको छौँ।
यो टिकटकमा चितलाङ भनेर भाइरल गर्नलाई म ढुक्क पारेको छु मलाई आज। बाटो
साँच्चै भनेको एउटा कुरा मैले नबुझेको, ठाउँ चाहिँ राम्रो राम्रो छ पुगेपछि, तर यो आउने बाटो चाहिँ भएन। नेताज्यूहरू अलिकति यसो अघि बढ्नु पर्यो साथी, सरी नेताज्यूहरू।
जन्नी सरकार
यसो छ मान्छेहरू लडेको लडेको छ, चिप्लेको चिप्लेको छ।
धुलो
कस्तो हुँदैछ त साथी प्यारी?
खाम्दा जस्तो हाले जस्तो के
साथीहरू अब यहाँ यो बाटोमा चाहिँ हामीले भ्लग गर्नु सक्दैनौँ। अब चाहिँ माथि यो डाँडा कटेर हामी फेरि
तल त हिँडेर आएको मेरो मुटु।
अब हामी माथि पुगेर फेरि भेट हुनेछ भन्न। यहाँ
म माथि पुगेर भेट हुनेछ।
गल्ती भयो, माफ गरिदिउँ हिजोको लागि।
हेलो सर, थोड़ा सा रक्सी ज्यादा हो गया।
लु अब धेरै हल्ला भयो, अब let's go अब।
hello साहब, रक्सी थोड़ा सा ज्यादा हो गया।
सो गाइस यहाँ मेरो साथीहरू नाच्ने अरे, म फेरि रिटर्न ब्याक भएँ। ल हेर्नुहोस् नाच्नु छिटो, ल छिटो
यसरी हान्छु है अहिले म।
बल्ल माया हृदय खोलेर के हुन्छ र मसित।
भयो, धेरै भयो। Let's go let's go let's go.
बिच बिचमा ओ हामी पनि नाच्न पर्छ बिच बिचमा भन्थ्यो। जिन्दगी बिच बिचमा झरेर हिँडेर जाने भयो चितलाङ चाहिँ। खतरा हाइकिङ रहेछ, चितलाङबाट पितलाङ पुग्ने रहेछ। कस्तो के के होइन। अब चाहिँ बाटो कमसेकम राम्रो आउँछ कि। ल ए के हो यस्तो बाटो, के हो यो,
के हो यो?
के हो बाटो?
के हो यो? कस्तो बाटो?
हाम्रो म्याडम चाहिँ यहाँबाट।
पैसा ठिक छ।
अब त बाटो कस्तो छ? बाटो अलिक राम्रो छ कि?
बाइकमा हुरुरु घाल्टङ घाल्टङ।
सरर रेलमा चढेर। सो गाइज, के भन्छ भने तपाईँहरूलाई टिकटकमा कुनै ठाउँ राम्रो देख्छ भने टिकटकको भाइरलको पछाडि लागेर चाहिँ नआउनु होला।
हो त, के हो, मैले आउनु होला।
गल्ती हो गया बाई। आगे से क्या आ रहा है? ए गयो धुलो।
ए धुलो।
पाइलटको बाटोमा धुलो उडाउँदै। भगवान्, मेरो टोपी सबै।
आम्बो, आफै देखिनँ यार मैले त।
ओइ, आँखा राम्रोसँग देखेर हेरेर चला, फेरि माथितिर तलतिर चढ्ला।
होइन नि, यो उसले बन्द गरेको नि त चस्मा प्लस यो कभर भयो।
चस्मा खोल्न त नि, तैँले खोलिदिनुहोस् न चस्मा।
खोले, फेरि लगाएको अब छैन।
देखो न, देखो न गाइज, देखो न, पाउडर सित्तैमा मिलिरह। गजब बेइज्जती हे यार, म त त्यस्तै पारा रहेछ।
ओइ सुन न, यहाँ त धन्नले घाम लाग्दो रहेछ भन्न।
अँ।
यो चिप्लेको ओह्रालो भएको भए आम्बो।
आमामा, त्यो तलतिर उताको जस्तो हिउँ पर्नु। ओ प्याराग्लाइडिङ, प्यारासुट। त चाहिँ बाटोमा हेर, माथितिर नहेर, म मात्रै हेर्छु। खतरा दाजु हो कि दिदी, अङ्कल आन्टीको हो? खतरा खतरा उड्यो।
बहिनी नि बहिनी भाइ बहिनी नि हुनसक्छ नि।
भाइ बहिनीको त मोटो निस्किन्छ त्यहाँबाट झऱ्यो भने।
पक्लके बाहिर।
पक्लके बाहिर। मलाई लाग्छ चितलाङ गएर एकचोटि खोलामा डुब्नुपर्छ जस्तो लागिरहेछ, यस्तो धुलो देखेर।
पहिला पुग्नु थियो फेरि।
सारङकोट भने जस्तो। ए यो अँ, यो उ गर्ने न, प्याराग्लाइडिङ गर्ने ठाउँ रहेछ नि त।
होइन। क्या दामी हौ। हामीलाई त झारिदिन्छ होला तल, वेट धेरै।
म हाम्रोमा मेरो पहिला काठमाडौँ बस्दाखेरि क्या यहाँबाट आर्मीहरू उ गर्थ्यो अरे क्या, यसरी प्याराग्लाइडिङ गर्थ्यो अरे क्या।
अँ।
यही डाँडा हो अरे क्या आर्मीहरू गर्ने।
एउटा कुन चाहिँ भ्लगर लडेर के त।
खै खतरा।
रुखमा झुन्डिरहेको।
अरे देखो न, देखो न, देखो न गाइस, नीचे झरो न गाइस, थोड़ा सा नीचे झरो न। त बाटोमा हेरेर चल न, माथितिर फर्केर नहेर त चाहिँ।
फर्केर आइदियो क्या रोडबाट भ्लगरको होइन।
अँ, यत्तिको हाउडे चाहिँ हुनुपर्छ है साथी।
देखो ना, देखो ना गाइस, फिर से आ गया धुलो उड़ाने के लिए।
पाइलटको बाटोमा धुलो उडाउँदै भनेको थियो, अहिले पाइलटको बाटोमा चाहिँ होइन, चन्द्रगिरीको डाँडामा।
चन्द्रगिरी डाँडैमा
राख मलाई मनैमा।
ओह्रालो ओह्रालो त नभनौँ।
यो बाटो होइन, यो फुल्नु झन् यो लाली लाली गुराँस फुल्नु खतरा हुन्छ यार। यो त्यो दोलखाको बाटो जुन त्यो उसबाट चरीकुट पुगेर आउने बाटो, आमामामा बाटो भएर लाली गुराँस यस्तो दामी फुल्छ खरीढुङ्गाको बाटोतिर। त्यो छ नि त्यहाँ मिम सकी छ, हेरेको छैन म। देखो आज चाहिँ यहाँ के अरे पिङ्क बस लागु हो गया है, सखी बस, लड़का भी के अरे ड्राइभर भी लड़की है, खलासी भी के अरे टिकट भी लड़की काट दिए। अनि त्यो एउटा अङ्कललाई बिहान किधर जा रहे हो आप भन्दै नि। त्यस्तै भएर खासमा भने नेपालको विकासको चाहिँ यही नराम्रो बानी हो क्या, जप्पै ती बाटो खन्ने। अनि अन्त यो हुन्छ नि नेचुरल रिसोर्सहरूलाई चाहिँ एकदम धेरै इफेक्ट पारिरहेको हुन्छ, किनकि यो यही कुनै अन्नधुन पाराले बाटो खन्छ, अनि त्यहाँबाट चाहिँ अनि यसरी माथिबाट पहिरो झर्छ नि त बाटो हुन्छ क्या।
बिहानी बिहानी। अब धुलोको बाटो आउनु सकिन्छ हामी, अब झार पानी पर्ने सिजन आएन नि।
यो बाटो चाहिँ पानी परेको बेलामा सक्दैन, अनि माथितिरबाट पहिरो झर्छ क्या, यही कारणले कुनै
यो माटो त्यो माथि गिलो रहेछ, गिलो माटो साह्रो भयो त।
नेपालको विकास चाहिँ खालि खासै त मन परेन हौ, हुन त हुने, तर राम्रो रिसर्च नगरिकन नहुने क्या यो बाटोहरू। च्याप्प यति भ्याकुर ल्याएर खनिदिन्छ, अन्त बाटो लास्टमा बाटो चाहिँ अनि त धुलो उड्ने, फेरि पानी पर्छ भत्किने, अनि अर्को वर्ष बजेट पार्छ अनि फेरि यही माटो सोहोरेर फाल्ने, फेरि अर्को वर्ष ऊ हुन्छ।
पर्खाला भनेको भिडियो।
साँच्ची त्यो तैँले टिकटकमा हेरेको छैन, एउटा दाजुले यो हुन्छ नि यो टुरिज्मको ऊ हालिरहेको थियो नि।
लडिस् के भयो?
साथीहरू चाहिँ यत्तिको हुनुपर्छ, पर्खी पर्खी लाने, कोही ऊ अगाडि पुगिसक्यो,
किन त गइसक्यो त फर्केर।
अगाडि हरर हरर उडिसके। सो यति भन्दै हामी चाहिँ धेरै टिकटकको वकिल बन्न चाहेनौँ, टिकटकै वकिल
अब हुन्छ कि तेरो भ्लग के अरे हाम्रो अहिलेको राष्ट्रपति को रे सुशीला कार्की मार्फत सपोर्ट पुग्दैन होला र पनि
हो सुशीला कार्की। किन अब सुशीला कार्की त अनिवार्यमा त रिटायर हुनुहुन्छ, अबको नयाँ जेनजी सरकार आउनुहुन्छ, सो जेनजी सरकार
उहाँसम्म नपुगे पनि यस्तो गाउँ विकास चाहिँ अलिक भएन, अलिक राम्रो गर्नु पर्यो।
अब आउने सरकारले चाहिँ राम्रोसँग रिसर्च गरेर विकास गर्नु पऱ्यो है। त्यो पाराले भयो भने सबै त्यही बाटो खन्ने, यो हुन्छ नि नेचुरल रिसोर्सहरूलाई चाहिँ इफेक्ट पार्ने, त्यस्तो पाराले विकास चाहिँ हुँदैन।
ठाउँ ठाउँको
विकास भन्नाले ठुल्ठुलो भवन बनाउँदैमा बाटो खन्ने विकास हुने होइन।
गाई होइन।
बाटो गएछ कि त्यो त डाँडाबाट हाम फाल्छस्।
यो तलै हो। कुन चाहिँ बाटो हो यो? कुन चाहिँ बाटो?
हँ?
कुन चाहिँ बाटो?
कस्तो कुन चाहिँ बाटो?
होइन, बाटो कुन हो भनेको?
बाटो यही त हो, बाटो यही हो नि त मुना।
खोइ बाटो?
धुलो उडेको जस्तो बाटो यही जस्तो लाग्छ हाम्रो रिसर्च अनुसार भन्थ्यो नि।
ए,
गाइस देखो न, देखो न, देखो न गाइस, धुलो देखो न। ओहो मरा मैया।
राँडीको बान।
के यस्तो?
त्यसले चाहिँ के साह्रो रन्काएर लडेको हौ, गएको बाइक।
बहुत अच्छा बाटो, चिलिक्क चिल्केको।
मान्छे देख्दा देख्दा पनि उडाउँछ यार त।
बाटो।
हौ, स्लोली नै।
ल यो। ओ, एउटा पछाडि आउँदैछ। गाइस, देखो न, देखो न, देखो न। क्या है बाटो, कैसा है? मुन्ना जी, कैसा है बाटो, रास्ता कैसा लग रहा है आपको? ओहो।
कसम, यो त चिप्लेर जाने बाटो भन्दा पनि डेन्जर छ यार। के हो यो मूर्ति जस्तो बाटो?
मुख नहीं छाड्ने का रे बेटा। ओए, ओए, ओए। पिच, पिच, पिच आयो। पिच रोड आउने बित्तिकै हाम्रो साथी चाहिँ खुसी हुनुभएको छ। Thank God, thank God. कति एकछिन त कोही भने नि अलिकति राम्रो बाटो त आइपुग्यो बल्ल बल्ल।
टर्निङसम्म मात्रै हो यो।
त्यही त नि, जे हो भने अलिकति भए पनि पिच त आयो त। एउटा हाम्रोमा त्यहाँ आउँदैछ ओह्रालोमा। दुईटा कहाँबाट?
देखिस्, टर्निङसम्म।
मा, खोइ बाटो पिच।
अच्छा, मजाक है बे।
मजाक हो क्या? बडा प्र्याङ्क हो क्या? बहन, खतरा प्र्याङ्क हो क्या?
मैले बाटो एक्सपिरियन्स गरिसकेको हो क्या बाटो।
आमामामामामामामा। बाटो क्या, बाटो, बाटो।
भनेर पनि।
हिँड, हिँड, हिँड।
Choose this बाटो।
गाइस, देखो ना, देखो ना, देखो ना, स्कूटर का कैसा हाल हो गया।
लगता है हम लोग घर नहीं पहुंचेंगे।
लगता है हम आज चितलांग नहीं पहुंच जाएंगे।
ए, घर त होइन, चितलाङ जानु।
आज लगता है हम चितलांग के जगह पितलांग पहुंच जाएंगे।
देखो ना, देखो ना गाइस।
गाइस, देखो ना, देखो ना, हमारा टोली उधर है, हामी इधर है। बाँकी दुईजना त्यता।
तल झुक्क्याएको हो कि क्या टर्निङमा मात्रै पिच हानिदिएर।
खतरा प्र्याङ्क गरिदिएको छ, खतरा। सो, हामी सबैजना अस्ति नै त्यो खुर्कोटको बाटो बन्द भएर आउने बेला होइन, आमामामा, यस्तो उफ्रेको कि भेडा त मेरो काखमा के चलाउने मान्छे त। आधा, आधा। बाटो यस्तो त्यो अरनिको बाटो एकदम धेरै बिग्रेको रहेछ क्या, अरनिको राजमार्गको खाल्टामा खुल्टो यस्तो तोडोले उफ्रेको हो कि भेडा त अगाडि हाँक्ने मान्छे त सिधै मेरो काखमा क्या बुरुक्क उफ्रेर। आधा, आधा सँगसँगै उफ्रेर त।
रोक्थ्यो अरे अब, मैले के बजाएको?
हे भगवान्, यो नेपाल कहिले डेभलप हुने? हुन त जनतैहरू मासु र भातमा दौडिन्छ, झोले पछाडि लागेर के गर्नु? जनतै भिडो भएपछि सरकार कहाँबाट हुनु?
हेर्न मलाई यो धुलोले आँखा
धुला, धुला। ओहो, my God. आन्टीलाई हाम्रो ग्याङ भनेको झगडा गर्दै लात्ताले हान्दै हिँड्ने, त्यही भएर आन्टीले भन्नुहुन्छ। छ्या, बाटो, चितलाङको बाटो एकदम धेरै अफ। त्यो तैँले साँच्ची यो भ्लग चाहिँ दुइटा बनाउनु पर्छ यार। दुइटा हाल्नुपर्छ क्या, मतलब बाटो एउटा तर ऊ एउटा बाटोको क्या, यो चाहिँ चितलाङको बाटो। हमारा बहन उधर हमें हेलो। हमारे बहन हमारे लिए जरा इंतजार कर। आमामामा, त्यो माथिको डाँडा के त धुलोले हरियो त सबै पहेँलै छ त हौ।
म त टेन्सन लागिसक्यो, मलाई ओह्रालो के ओह्रालो यो?
हो, साँच्ची भनेको यो बाटो आउँदाखेरि तिरपाल ओढेर आउनु पर्ने रहेछ धुलोले।
मिठो।
स्कुटरमा कम त्यो उटमा हिँड्छ नि, घन्चक्क घन्चक्क गरेर उटमा, त्यस्तै लागिरहेको छ हिँडेको पनि। उटमा हिँडेको छ रेगिस्तानमा। बरु घोडामा आएको भए बरु अघि नै चाँडो पुगिसक्थ्यो होला गजर गजर गरेर।
त्यतातिर हल्ला धेरै चस्मा लगाएको।
आज चितलाङ घुम्नु पुगिँदैन, भरे बेलुका गएर आगो ताप्नु मात्रै पुगिन्छ। बाटो यस्तो छ। यो बाटो होइन, यो बाटो होइन। हाई गर न अङ्कल।
बाई बाई। यताकोले बाई पनि गर्छ।
यो बाटो होइन, यो घाटो हो, घाटो होइन मुनाजी? मा कसम बाटो देखेर
मा कसम तिमी बडा च्याक छौ, यो भन्दा बाटो त मेरै घरको राम्रो छ। मिलेछ यार।
के भयो? हिँड हिँड।
के भन्नु
देखो न गाइस, देखो न क्या है गर्छन्। ए गाडी आउँदैछ है, गाडी आउँदैछ।
अझै रोक्नु है।
देखो न गाइस, पछि गाडी आ रहा है। धुलो पाइलटको बाटोमा धुलो उडाउँदै। बाटो खतरा छ। हजुर बुवाको आशीर्वाद, बाटो चाँडै बनोस्। बाटोको धुलो भन्थ्यो, धुलो बाटो पनि देखाएको छ। बाटो हेर, बाटो। अगाडि देखो गाइज, अगाडि देखो गाइज, पछाडि देखो गाइज, इधर देखो गाइज, इधर देखो गाइज,
बिचमा पनि देखो बाटो।
ए बिच इधर देखो त गाइज, उधर देखो गाइज। त्यो त एउटा भ्लग हेरेको छैन क्या? When my friends first time make video vlog भन्छ नि, अनि गाइज ये मेरा माँ है, ये मेरा पापा है, ये मेरा दोस्त है, ये मेरा चाचा का घर है, ये मेरा दादाजी है, जो कभी एक्सपायर नहीं होता है भन्छ नि।
I am literally I'm walking तो। मुना नमुलाई चढा त। जा। त्यहाँबाट मेरो भ्लग बनाइहिँडेको।
तेरो बाजे आज पुग्दैन चितलाङ, आज भरे बेलुका आगो ताप्नु मात्रै पुग्छ चितलाङ। ए बा के यस्तो
देखो न गाइस, देखो न, देखो ये क्या है भएर देखो कहाँ हो चितलाङ चाहिँ।
छ्या न यो कुन चाहिँ टिकटकमा भाइरल बनाएको क्या चितलाङ चितलाङ भन्दा। अहिले चाहिँ पछि अहिले चाहिँ सुकेर सबै पहेँलो पुर हुन्छ, हरियो सरियो हुँदैन, यसो खिङ्रिङ्ग परेको हुन्छ।
म अनि झर्ना कहाँ गएर झर्ना जानुपर्छ।
ए बाटो त टाढा थिएन भन्थ्यो कि के भन्थ्यो बिर्स्यो यार।
देखो न गाइस, देखो न, देखो।
बाटो के यस्तो। हाम्रो मोटो डन कता होला त? उतै होला त।
ए सिङ्गल पनि आउँदैन र तँलाई रिस उठ्छ त म अनि डरायो।
त्यो बाटोमा धुलो खाँदै को पसिन्छ भन्न।
म त पसिन्छु त।
सो गाइज हामी चाहिँ चितलाङको आइपुग्नु लाग्यो। फाइनली अफ रोड सिधेर पिच आइपुग्यो। त्यो बाटोमा अलिअलि पिच चाहिँ रहेछ, त्यो झुक्क्याउन राखेको जस्तो घुम्तीमा अलिअलि त्यो सरकारले त्यो के अरे
अब अझै पनि कति त्यहाँ अब पिच देखाएको छ, कहाँनिर फेरि अफरोड हो।
त्योनिर के अरे बाटोमा भन्छ नि कति गरेर पिच भन्दाखेरि एक घुम्ती गऱ्यो भन्नुलाई ठिक पारेको जस्तो घुम्ती घुम्तीमा इति इति। सो हामी चाहिँ चितलाङ जो छिर्यो। बाटो राम्रो हुन्छ, 1.5 घन्टा पुग्छ। यो बाटो चाहिँ लास्ट हुन्छ, यो भएन।
बाटो राम्रो
यो नपुग्ने रहेछ। बिहान 11 बजी हिँडेको, 3 बजिसक्यो, अहिलेसम्म चितलाङ पुगेको छैन। How fantastic भन्थ्यो त्यस्तै। सो गाइज हामी चाहिँ चितलाङको आइपुग्नु लाग्यो। फाइनली अफ रोड सिधेर पिच आइपुग्यो। त्यो बाटोमा अलिअलि पिच चाहिँ रहेछ, त्यो झुक्क्याउन राखेको जस्तो घुम्तीमा अलिअलि त्यो सरकारले त्यो के अरे
अब अझै पनि कति त्यहाँ अब पिच देखाएको छ, कहाँनिर।
त्योनिर के अरे बाटोमा भन्छ नि, कति गऱ्यो पिच भन्दाखेरि एक घुम्ती गऱ्यो भन्नुलाई ठिक पारेको छ। घुम्ती घुम्तीमा यति यति। सो हामी चाहिँ चितलाङ जो छिर्यो, आइपुगेको छैन, चितलाङ जाने बाटो आइपुग्यो। के भयो? के भयो?
आइफोन गयो, आइफोन झन् झन्। यही हो क्या बाटो, हिँड न, मैले चिनिसकेँ त हौ बेबी। चलो।
के भयो?
रोड भनेको थिएन मैले।
यो खतरा प्र्याङ्क हान्ने रहेछ यो बाटोले चाहिँ। झगडा गाइस, झगडा, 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 झगडा। ओइ, के भयो? वाह, यहाँनिर त के भन्नु र? छ्या। कैसा लग रहा है? देखो ना, देखो ना, देखो ना गाइस, झगडा करके कैसा लग रहा है? कैसा लग रहा है गाइस, झगडा करके कैसा लग... क्या बाटोमा हिँडेको क्या?
यही गरे जस्तो क्या।
कहाँनिर बस्ने अरे क्या अब? आए।
अभी मजा आएगा ना भिडू।
खम्बामा। यही हो चितलाङ कि चितलाङ भन्छ नि, यही हो चितलाङ। खतरा।
So guys, we are in finally Chitlang. अनि यहाँ मान्छेहरूको चाहिँ अनुहार हेर्नु लागेको भएको छ। ल, तपाईँलाई कस्तो लाग्दैछ चितलाङ आएर?
खुसी पनि छु।
भन्नुहोस् न। यहाँ हेर्नुहोस् न, हेर्नुहोस् न यहाँ, प्लिज प्लिज हेर्नुहोस् न यहाँ, भन्नुहोस् न केही केही दुई शब्द भन्न छिटो, नरु क्या, भन् भन्। ला रुयो यो, भन् कि भन् भनेको त जहिले सोध्दैछु, छिटो भन्न, कस्तो लाग्यो अब चितलाङ चाहिँ, भन्न छिटो, जिस्केर भन होइन क्या।
झरेँ म अब कसो त।
भाइ साहबको बिग्रिहाल्यो। यहीँ बोकिदेऊ अब ल।
ल ल ल।
भयो?
जिन्दगीको गोरेटोमा
म यसमा खान्छु खै। Thank you.
खोइ त भएन है, यतिकै नै रहेछ, यति मात्रै जाँदैछ।
ला, बिगारेरै छाडो गाइज।
चिसो
छैन, बन्ने होइन कान्छा, हेर। भयो।
जाने चाहिँ कहाँ क्या अब त्यो?
खोइ मेरो सुन्तला? ओ हेलो, मेरो भाइ, सुन्तला देऊ न। तिमीलाई पक्रिनु दिएको त खाइरहेछ। फाइनली यो चितलाङ भन्ने ठाउँ आइसकेको छु, तर मलाई एकदम रिङ्गटा लागिसक्यो यहाँको बाटो हेरेर। अनि यहाँ अहिलेको टाइममा चाहिँ आउनु हुँदैन रहेछ नि, सबै सुकिसकेको हुँदो रहेछ हो।
कहाँ?
यहाँ आउनुलाई चाहिँ
यहाँ के हेर्न आएको यो सुकेको ठुटा?
यो त आइ त सक्यो, त्यो अनुहार किन कुचाउँछस् क्या अब?
यस्तो बिजोगले आएको छु होइन, यस्तो बिजोगले, तर
यत्रो मतलब दुःख कष्ट गरेर आयौँ यहाँसम्म होइन, अनि फाइनली यहाँ केही पनि छैन, के अरे, नथिङ टु लुक, केही पनि छैन। त्यत्रो डाँडा काटेर, हिउँ काटेर, ए, डाँडा काटेर हिउँ रे, शीतहरू काटेर पनि यहाँ केही पनि छैन। मतलब हुन त अफ सिजन भएर पनि होला, यहाँनिर there is nothing good यहाँ चाहिँ क्या। सो I think अब हामी चाहिँ कुलेखानी जान्छौँ होला साथीहरू। सो साथीहरूको चाहिँ मुड अफ भयो। So okay guys, stay tuned.
Chitlang आयो, चितलाङ आएर कुछ भी नहीं था। हामी चाहिँ अब हिँडेको भेडा हाम्रो। आजकल भाइहरू कम ह्यान्डसम ह्यान्डसम निस्किएको छ भनेर क्या, बजारमा ब्रान्डेड ब्रान्डेड रे क्या। ओहो, मोरे मैया, जाडो जाडो। कस्तो हिँड्छ? ओ, ब्याग त छुटेको छैन नि कुनै? छैन छुटेको कुनै पनि ब्याग। मुना राइडरजी, कस्तो लागिरहेछ भन्नु तपाईँलाई, चितलाङ कस्तो लाग्यो? उडेर एक बङ हान्नु बिर्सने यसले। ओ my goodness,
नठल्लौँ न हौ साथी हो, गाह्रो हुँदो रहेछ हौ। तिमीहरू त राइडर परिकन।
अब हामी लाग्यो कुलेखानी।
मुना, मेरो जुत्तामा के अड्किरहेको छ हेर त मुनि।
त्यो पराल हो, पराल। पिराल हो गाइस, पिराल, ज्यादा टेन्सन नहीं लेने का। हजुर, आज दिनभरिको चितलाङ घुमाइ केमा भन्दाखेरि स्कुटर र बाइकमा मात्रै। माथिदेखि के अरे, सुरुमा चन्द्रगिरीको डाँडा माथि चढ्यो, त्यहाँबाट चन्द्रगिरीको डाँडा तल झऱ्यो। गाइस, देखो न, देखो न, देखो न गाइस, पेड़ देखो, पेड़। अस्ति हामी के अरे, अस्ति हामी जङ्गल नदेखेर जङ्गल हेर्न गएको थियो न्यु इयरमा। आज हामी घाँस नदेखेर घाँस हेर्न आएको, घाँस सुकेर फेरि सँगसँगै भएछ।
So guys, we are in finally भेडा फार्म, तर यहाँ मैले कुनै भेडा देखिनँ। हेर्नुहोस्। What is this? What is this? So सबैजना मान्छे मात्रै छ होइन, तर अनि I think यो रङ सिजन पनि हो नि त, because अब सिजनमा आएको भए चाहिँ एभ्रिथिङ will be त्यो ग्रिनेरी हुन्छ नि त। सो अहिले त छैन, त जाडो महिना हो, सबै उराफ नै लाग्दो हुन्छ नि त, जाडोमा सबै अब झरिरहेको हुन्छ नि, त्यही भएर पनि यस्तो हो। सिजनमा आयो भने चाहिँ I think राम्रो हुन्थ्यो होला, तर it's okay, ठिकै छ त होइन। तर यो सिजनमा चाहिँ आउनु हुँदैन कि साथीहरू, एकदम ऊ सिजनमा आउँदा ठिक्क हुन्छ है, गर्मी सिजनमा कि रेनी सिजन नभएर ग्रिनमा क्या। सो गाइज, भेडा फार्म चाहिँ यो रहेको छ। साथीहरू फोटो खिच्दैछ, भाइ त्यहाँ छ, यहाँ छ मेरो सोनी, यहाँ हूँ मैं, इधर हूँ मैं, और हम लोग इधर आए हैं। अब हम लोग जाएंगे किधर?
कुलेखानी।
अब चाहिँ हामीले कुनमा चन्द्रगिरी भ्याएर पनि कुलेखानी, के अरे?
चितलाङ पनि।
चितलाङ भ्याएर नि, भेडा फार्म भ्याएर पनि हामी चाहिँ लाग्दैछौँ आज कुलेखानी। सो साथीहरू, सी you, एकछिनमा भेटौँ है त, बाई बाई।
मैले चाहिँ यतिखेर भोइस ओभर गरेँ होइन। चितलाङबाट फर्किँदाखेरि भिडियो त गरेको थिएँ, तर एकदम लामो हुन्छ भनेर मैले चाहिँ त्यो भिडियो चाहिँ हालिनँ होइन, काटिदिएँ, because एकदम अलरेडी भिडियो लामो हुनेवाला थियो होइन। सो अनि त्यसपछि हामी ठ्याक्क कुलेखानी पुग्यौँ। अनि त्यसपछि हामीले सोचेको जस्तै रुम पनि भेटिहाल्यौँ। सो अनि मैले चाहिँ एकैचोटि डाइरेक्ट रुम खोजेको भिडियोजहरू हाल्यो, because मलाई थाहा पनि थिएन यतिखेर साथीले भिडियो गरिरहेछ भनेर होइन। अनि मैले रुम खोजेको भिडियो हाल्यो, अनि सोचेको जस्तो ठाउँ पनि भयो, तर अब हामीले सोचेको जतिजना चाहिँ आउनु भएन, किनभने ड्यु टु सम रिजन उहाँहरूको छुट्टी भएन, कसैको कसैको कलेज जानुपर्ने भयो, कसैको घरको प्रब्लमले गर्दाखेरि आउनु पाउनु भएन। सो म अनि मेरो तिनजना साथी अनि मेरो एउटा भाइ, हामी यतिजना मात्रै गयौँ। तर सोचेको जस्तो केही भएन, तर रमाइलो नै भयो। एन्ड रुम खोजेर, रुम फिक्स गरेर हामी चाहिँ अनि ड्रेस स्रेस चेन्ज गरेर खाजा खानु गयौँ, चाउचाउ खायौँ होइन। अनि रुम चाहिँ यस्तै छ गाइज। पछाडि चाहिँ यहाँनिर यो ठाउँमा चाहिँ बार्बिक्यू गर्ने रहेछ, हामी आगोहरू बाल्ने। सो अनि म चाहिँ खाजासाजा खाएँ, अनि त्यो खाना खाएँ, दाँत सात मोलेँ, अनि म चाहिँ रुममा सुतेँ। अन्त साथीहरू चाहिँ क्याम्प फायरमा गयो होइन। अनि जानुभन्दा अगाडि चाहिँ हल्का तिनीहरूको रमाइलो सुरु भयो, त्यो चाहिँ हो डान्स। एकछिन डान्स गऱ्यो उनीहरू, एकछिन डान्स गरिन्जेल उनीहरूको डान्स हेऱ्यौँ। अनि त्यसपछि मलाई चाहिँ खोइ के भएको गाइज, मैले त्यसमा किन भोइस ओभर राखेको भने किनकि कपिराइट लाग्छ भनेर।
काठमाडौँ जाँदैछ गाइस फाइनली। चितलाङ, भेडा फार्म, कुलेखानी बताऊ। र अगाडि टोलीहरू बिस्तारै बिस्तारै सँगै हिँड्नु छ नि यार, सुत्त सुत्त अगाडि सर्छ। बाटो त के बिना सानो बाटो नि त। हाम्रो टोलीहरू।
गाइज, यो चाहिँ कुन बाटो आयो त्यो पनि मलाई थाहा छैन। हामी चाहिँ त्यो ब्यारेकको बाटो आएको थियौँ हो, हेटौँडा जानेपट्टि बाटोबाट आएको थियौँ। सो अनि मैले चाहिँ भोइस ओभर बनाएकै थिएँ रहेछ, मलाई केही पनि थाहा थिएन म कुन बाटोमा हिँडिरहेको थिएँ भनेर, because म चाहिँ धेरै भइसक्यो त्यो बाटो नआएको, एकचोटि मात्रै आएको नि भाइले यो बाटो लिएर आएको थियो। सो अनि finally we are at, so finally हामी चाहिँ डाइरेक्ट मार्केटमा गएर रोक्यौँ, किनकि मम्मीले चाहिँ रुख टमाटर ल्याऊ भन्दै हुन्थ्यो होइन, तर रुख टमाटर त काठमाडौँमा जत्तिकै प्राइस रहेछ। अनि मम्मीलाई मैले कल गरेर किलोको 200 पर्छ अरे भन्नु भने, अनि मम्मीले काठमाडौँ जति त पर्दो रहेछ, बो नलिएर आइज भन्नुभयो। अन्त बजार चाहिँ एकदम सानो थियो है, त्यति धेरै पसल पनि थिएन, पाँच छवटा थियो, दुई चारवटा थियो भनौँ न। अनि के भन्छ, यो कुन ठाउँको बजार पनि मलाई थाहा छैन एक्चुली। अनि हामी चाहिँ फर्क्यौँ त्यहाँबाट। सरी गाइज, कहिलेकाहीँ चाहिँ यो भोइस ओभर गर्दाखेरि चाहिँ मुख लिपसिङ बिग्रिन्छ होइन। सो अनि हामी फर्क्यौँ भनेको त वापस जानु हो, तर हामी त्यसपछि बजार हेरेर त्यहाँनिर मम्मीलाई कलसल गरेर हामी चाहिँ फेरि अगाडि बढ्यौँ होइन। अनि बाटो चाहिँ ठिकै ठिकै थियो, पिच नै थियो यहाँदेखि चाहिँ। अनि मलाई स्टिल स्कुटी त चलाइरहेको थिएँ होइन, तर मेरो साथीलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन होइन। साथी बाँकी चाहिँ दुईजना चाहिँ अगाडि थियो, हामी चाहिँ पछाडि नै थियौँ होइन, because म स्कुटी त्यति धेरै स्पिड हान्दिनँ लङ टुर जाँदाखेरि, because मलाई एकदम डर लाग्छ गाइज। म अब के भन्छ हेबिचुअल छुइनँ। यो चाहिँ मेरो सेकेन्ड राइड हो यसरी। फर्स्ट राइड चाहिँ मेरो खोटाङ थियो। खोटाङ गएको नि मैले भ्लग हालेको छुइनँ, किनभने मैले लास्ट टाइमको भ्लगमा नि भनेको थिएँ होइन। मैले चाहिँ त्यो गोप्रोबाट मेरो मोबाइलमा भिडियो चाहिँ सर्छ होइन, तर त्यो सर्छ तर आउँदाखेरि ब्ल्याङ्क आउँछ। सो त्यसको त्यो प्रब्लम भएर चाहिँ मैले त्यो भ्लग पनि हालेको छुइनँ होइन। अब अभियसली एक दिन न एक दिन हाल्नेछु, सो हेर्दै होला त पनि। सो त्यतिन्जेलको लागि चाहिँ यो भिडियो हेर्नु। अनि मलाई स्टिल थाहा थिएन होइन, आधी बाटो, आधी भन्दा नि आधी आइपुग्दा पनि थाहा थिएन यो कुन चाहिँ बाटो भनेर। अनि लास्टमा भाइ त अब डुलिराख्ने घुमिराख्ने मेरो भाइ त होइन, उसले भन्यो फर्पिङको बाटो, अनि बल्ल थाहा पाएँ। अनि त्यसपछि मैले चाहिँ किन भोइस ओभर गरेको भने because मैले घरमा आएर एन्ड गर्नै पाइनँ, because I was very tired होइन। अनि म सुतिहालेँ, मम्मीहरूलाई एकछिन भेटेँ, एक दुई शब्द गाली पनि खाएँ ढिलो भएर, किनभने हामी चाहिँ 4 बजे कि 5 बजे झरेको थियौँ काठमाडौँ होइन, पुग्यौँ। अनि त्यसपछि हामी के भन्छ त्यो एउटा नखीपटको सेकुवा कर्नरमा खाजा खायौँ। अनि यताउति गर्दाखेरि अर्डर आउँदा खाना ओर्दा ढिलो भएर चाहिँ मैले चाहिँ के भन्छ त्यसलाई सघाउनु पाएकै थिइनँ। अनि त्यही भएर चाहिँ मैले चाहिँ यही भिडियो लामो थियो नि त, अनि चाहिँ मैले चाहिँ यसमै भोइस ओभर हानिदिएको साथीहरू। अनि त्यस्तै हो, अब यो भ्लग चाहिँ एकदम लामो हुनेवाला छ एकदम त। अब जस मेरो अगाडिको भ्लग्सहरूभन्दा यो चाहिँ थोरै लामो हुन्छ, किन यो भनेको त ट्राभलको भ्लग छ नि त। अनि सो अनि ब्यारेकको बाटो पनि म पहिला 4-5 महिना अगाडि गएको थिएँ बाबासँग, त्यतिखेर आएको थिएँ। म बाटै कन्फ्युज भइरहेको थिएँ कुन चाहिँ बाटो हो, म त टोटल्ली ब्ल्याङ्क क्या, मलाई आधी बाटोसम्म मलाई थाहा थिएन, मैले अगाडि नै भनेको हजुरलाई होइन, थाहा थिएन होइन। सो अनि continue, come to the point. अनि घरमा आएँ, सुतिहालेँ, मम्मी पापाको एक दुई शब्द गाली खाएँ होइन। अब गाली त खाइहालिन्छ नि, अब मेरै गल्ती थियो। अनि म केही नभनेर चुपचाप तल आएँ, लुगासुगा फेरेँ अनि सुतेँ। अनि अन्तिममा चाहिँ हाम्रो यसो एक दुई झल्क फोटो हेरेर म चाहिँ यो मेरो भिडियोबाट हजुरहरूलाई बिदाइ माग्न चाहन्छु। फेरि भेट्नुपर्छ अर्को नयाँ भिडियोमा, त्यतिको लागि बाई बाई।